हाम्रो एस्ट्रो दर्शन परिवार, टिकटक परिवार, यसै गरी फेसबुक परिवार सम्पूर्णलाई मेरो हृदयबाट नमन छ। म माता भगवतीको चरणमा नमन गर्दै यहाँहरूलाई सदा दुर्गा दायिनी हुन्, चन्द्रमा दायिनी हुन्, कुलपितृहरूले रक्षा गरून्, घरमा सुख शान्ति समृद्धिको वृद्धि होस्। 2075, 76, 77, 78, 79, 80, 81 जसरी बिते बिते यी वर्षहरू दुःख सुख रोइयो कराइयो, विभिन्न कसैले बाजा बजाए, कसैले रोइए, कसैले के भयो, विभिन्न कारणहरू भएका होलान्। अब 2082 साल लागिसकेपछि मैले धेरै राशिफल यसको बारेमा अपडेट पनि गरेको छु। हजुरहरूले हेरेर साथ दिनुभएकोमा धेरै धेरै आभारी छु। र अब वैशाख महिना सूर्य तपाईँको यही वैशाख 1 गतेबाट सूर्य मेष राशिमा उच्च राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले आउनेवाला समयमा जसका कारणले गर्दाखेरि अब वैशाख महिनाभरि तपाईँको भविष्यको बारेमा चर्चा गर्दैछु। सूर्य ग्रहलाई नौ ग्रहको राजा पनि मानिन्छ र आत्माकारक र प्राकृतिक ऊर्जाका ग्रह हुन्। हामीले सूर्य बिना न त जीवनको कल्पना गर्न सक्छौँ न त आत्माको चेतना गर्न सक्छौँ। त्यसकारणले उच्च राशिमा प्रवेश गर्दै हुनुहुन्छ सूर्य। 2081 साल समाप्त भएर वैशाख 1 गतेबाट तपाईँको जेठको 1 गतेसम्ममा तपाईँको लागि यही पूर्ण रूपमा यहाँ रहँदाखेरि मेष राशिमा उच्च रहँदाखेरि मेष राशिमा उच्च पनि हुन्छन्। अब यसै गरी मङ्गल मेष राशिको स्वामी हो, सेनापतिको घरमा प्रवेश गर्दैछन्, जसका कारणले यो अग्नि तत्त्वको ग्रह पनि मानिन्छ, जसका कारणले गर्दाखेरि यति मात्र नभई सूर्य मेष राशि सूर्य दुवैको यो मित्रता राशि हो। यस कारणले राजा मन्त्रीको घरमा आउनु मात्र तपाईँको यति नभइकन उच्च घरमा आउनु पनि एउटा शुभ सङ्केत पनि हो र जसका कारणले यस्तो अवस्थामा सूर्यलाई मेष राशिमा आउनु अनुकूल र शुभ र राम्रो मानिन्छ। र यसमा अब तपाईँको लागि सूर्यले पूर्ण शक्तिको साथ नतिजा दिन्छन्, जस्तो अवस्थामा छन् त्यस्तै फल दिन्छन्। सूर्यले आफू यहाँ पूर्ण बल प्रदान गर्न सक्ने क्षमताको वृद्धि हुन्छ, धेरै राम्रो परिणाम दिन सक्ने सूर्य यस राशिका प्रतिनिधि भएर तपाईँको लागि अब पूर्ण रूपमा मेष राशिमा उच्च हुँदै गर्दा यसको बारेमा, देशको बारेमा पनि मैले केही जानकारीहरू गराउँछु यहाँहरूलाई। जस्तै नेपालमा कुनै राजनीतिक क्षेत्रमा सरकारी क्षेत्रहरूदेखि लिएर सूर्य स्वतन्त्र भएको कारणले गर्दाखेरि यस राशिमा आउँदाखेरि तपाईँको विभिन्न ज्योतिष्य विषय अनुसार यसले एउटा राम्रो प्रतिफल, परिणाम, शुभ फलको वृद्धि गर्न सक्ने, वैशाख महिनामा केही राम्रो गर्न सकिने सूर्यले चाहिँ देखाएको छ। उच्च स्थानमा जाने भएका कारणले आन्तरिक विकासलाई सहयोग गर्ने, विदेशी मुलुकहरूसँगको सम्बन्धमा पनि सुधार आउन सक्ने, सरकारको केही स्थिति बन्न सक्ने, काम र कर्महरूको साथ केही तरिकाले अगाडि बढ्न सक्ने भन्न खोजेका कुराहरू सूर्य तपाईँको उच्च रहन भएका कारणले यस्तो अवस्थामा प्रगति, मान सम्मानहरूको र यसले सरकार या तपाईँको योग्यताको वृद्धि गर्ने, तर ट्राफिक घटनाहरू, राजनीतिक उथलपुथलहरू, राजनीतिक क्षेत्रमा द्वन्द्व र छिमेकी राष्ट्रबाट देशलाई अस्थिर बनाउने प्रयासहरू भइराख्नेछ। विभिन्न बाहिरी देशबाट आक्रमणको अवस्था बढ्न सक्छ र अन्य देशले आक्रमण गर्ने र त्यो प्रभावहरू धेरै रहन सक्छ। मेष राशिमा सूर्यको गोचरले केही कस्तो प्रभाव पार्छ राशिहरूको बारेमा पनि लिएर आएको छु र देशको अवस्था हेर्ने हो भने यो बेलामा एकदम महँगाई, चर्काचर्की, राजनीतिकमा धेरै नै उथलपुथलहरू, बाधाहरू र अवरोधहरू, समस्या र सङ्कटको घन्टीहरू बज्न सक्ने एकदमै बढी प्रभावहरू देखिएको छ। राम्रो प्रतिफल परिणाम त यसले ग्रहले दिँदैन भन्ने कुराहरू पनि त्यत्तिकै देखिएका छन्। यस कारणले गर्दा अलिकति होसियार हुनुपर्छ। सबैभन्दा पहिला मैले वैशाख 1 गतेबाट वैशाख महिनाको मासिक राशिफलको कुरा गरौँ। सूर्यको गोचरमा पुरै भविष्यवाणी त मैले लिएको छैन, हल्का सूर्यले कस्तो प्रभाव पार्छन् भनेर मात्र लिएको। अब यो वैशाख 1 गतेबाट सूर्य तपाईँको उच्च राशिमा पञ्चम स्थानमा जाँदा मेष राशिका व्यक्तिहरूलाई पहिलो घरमा उच्च भएर सूर्यले मात्र है, किनकि साढे सतीको दशा पनि छ, सुरु भयो मेष राशिलाई। यस अवधिमा तपाईँको लग्नको स्वामी मङ्गल ग्रह नीच राशिमा रहेका छन्। यसका कारणले नीच अवस्थामा नकारात्मक परिणाम सूर्यको कृपाले नियन्त्रण गर्नेछ। यसले गर्दाखेरि हरेक अवस्थामा तपाईँलाई राम्रो नतिजा दिन सक्दैन, तर केही उच्च स्थानमा भएको कारणले गर्दा सूर्यले मङ्गलको प्रभावलाई अलिकति जुन नेगेटिभ प्रभाव थियो त्यसलाई कम गरेर केही सकारात्मक बाटोतिर र केही राम्रो प्रतिफलहरू, जीवनमा थोरै केही परिवर्तनशीलहरू, केही सकारात्मक नतिजाहरू आउन सक्ने योगहरू देखेका छन्। पाँचौँ घरको स्वामी सूर्य तपाईँको यसका साथसाथै प्रियजनसँगको सम्बन्धमा केही बलियो बनाउने, केही स्थितिहरू आउन सक्छन् र प्रेम जीवनको सम्बन्ध केही मजबुत र बलियो हुन सक्ने देखिएको छ। रिसको स्तर अलिकति बढ्न सक्छ, टाउको दुख्ने, ज्वरो आउने सम्भावनाहरू बढ्न सक्छन्। सूर्य पित्त र प्राकृतिक ग्रह भएका कारणले शरीरमा ग्यास्ट्रिक, पाचन क्रिया, ढाडको समस्या र आफन्तजनसँगको सम्बन्धमा रिसाउनु पर्ने स्थिति विद्यार्थीहरूका लागि यो हिसाबले नतिजा अलिकति प्राप्त गर्न कठिन परिस्थितिको योगहरू, बाधाहरू, अवरोधहरू, समस्याहरूको योगहरू छ। र अर्को एक अर्काप्रतिको विशेष गरेर यहाँहरूमा चाहिँ कुनै द्वन्द्व, वाद विवादहरू, मुद्दा मामिलामा नपरिकन काम गर्नुपर्ने स्थिति वैशाख 1 गते पनि 1 गतेबाट वैशाख महिनाभरि सूर्यको प्रभावले देखिन्छ, किनकि यो बेला मङ्गल ग्रह तपाईँको नीच अवस्थामा रहेका छन्। अनि तपाईँले विशेष गरेर अलिकति सूर्य ग्रहसँग सम्बन्धित, मङ्गल ग्रहसँग सम्बन्धित दान पुण्य पनि गर्नुहोला, मङ्गल ग्रहको स्वस्ति शान्ति गराउनुहोला। वृष राशिको बारेमा कुराकानी गर्दैछु मैले। वृष राशिको पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने यहाँहरूका लागि अब यो समय भनेको 12औं घरमा तपाईँको सूर्यको गोचर रहनेछ। यसले चौथो घरको स्वामी उच्च स्थानमा गएर विदेशसँग सम्बन्धित वृष राशिका व्यक्तिलाई विदेशबाट, स्वदेशबाट, अनलाइनबाट, डिजिटल मार्केटहरूबाट, विदेशी संस्थाबाट, धर्मको क्षेत्रबाट, एनजिओहरूबाट तपाईँको अत्यन्त उत्तम प्रतिफल परिणाम, केही अतिरिक्त खर्चहरू शुभ कार्यमा गर्न सकिने र मेष राशिमा गोचर गरेका सूर्यदेवले वृष राशिका व्यक्तिलाई सरकारी प्रशासन सम्बन्धित मामिलामा पनि अनेक प्रकारको राम्रो राम्रो प्रतिफल परिणाम आउन सक्ने देखिन्छ। केही समय समस्या निम्ताउन सक्छ, आँखा, खुट्टा अनि घुँडासँग सम्बन्धित केही समस्याहरू हुन सक्छन्, केही लापरवाही पनि हुन सक्छ, केही काम गुमाउनु पर्ने स्थिति हुन सक्छ। धेरैजसो अवस्थामा यो गोचरले अनन्त समाधानीपूर्वक काम गर्नुपर्ने सङ्केत देखिएका छन्। तर यदि कुनै विदेशसँग कुनै सम्बन्ध वा विदेशीमा बस्दै हुनुहुन्छ भने उहाँहरूको लागि एकदमै फलिफाप र राम्रो परिणाम र लटरी, भाग्यचिट्टा, चल अचल सम्पत्ति र पैतृक सम्पत्तिहरूको आदिको वृद्धि हुन सक्ने योगहरू प्रत्यक्ष रूपमा यो वृष राशिलाई देखिएका छन्। र तपाईँले चाहिँ निमित्त रूपमा मन्दिरमा जानु शुभ हुने र भगवानको ध्यान गर्ने शुभ हुनेछ। यसै गरी मिथुन राशि लिएको छु। सूर्यले राशि परिवर्तन गरेर मेष राशिमा प्रवेश गर्दा आया भावमा सूर्यको प्रवेश हुनेछ। जति पनि पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि सूर्यको कुण्डलीको हिसाबले तेस्रो घरको स्वामी गोचर गर्दा तपाईँको लाभको घरमा पुगेको छ। सामान्यतः यो सूर्यको गोचरले आदर्श स्थान मानिनेछ। यस्तो अवस्थामा सूर्यको गोचरले तपाईँको आत्मविश्वासको वृद्धि गर्ने, उन्नति गर्ने, प्रगति गर्ने, आँट बढाउने, पराक्रम बढाउने, सरकारी क्षेत्र पद प्रतिष्ठाको वृद्धि गर्ने, सफल बनाउने, विभिन्न मामिलामा तपाईँलाई राम्रो प्रदर्शन गर्ने, सक्सेस बनाउने, तपाईँको जीवनमा सूर्यको गोचरले विशेष गरेर आर्थिक उन्नति, प्रगति, आयको मामिलामा तपाईँलाई राम्रो प्रतिफल परिणाम, तपाईँको कार्यालयको अनुसार पदोन्नतिका योगहरू, पदोन्नतिको योगहरू, राम्रो राम्रो प्रतिफल, बुबा बुबासँग जस्तै तपाईँको लागि अन्य व्यक्तिहरूबाट लाभदायक उन्नति, प्रगति, मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि, खुसीका समाचार आदि सुन्न पाइने योगहरू धेरै देखिएका छन्। यो बेला तपाईँको लागि राम्रोभन्दा राम्रो प्रतिफल परिणाम भविष्यमा आउन सक्ने योगहरू धेरै देखिएका छन्। यो कुनै अमृतको वर्षाभन्दा कम छैन। यदि तपाईँ माछा मासु, रक्सी, चुरोट, खैनी, जर्दा, सुर्ती आदि खानुहुन्छ भने मिथुन राशिका व्यक्तिहरूले त्याग गर्नुहोला। अब मैले अर्को कर्कट राशि लिइसकेँ। कर्कट राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने कर्कट राशिका व्यक्तिहरूलाई तपाईँको दोस्रो घर धनको घरको स्वामी भएर तपाईँको उच्च अवस्थामा कर्म घरमा पुगेका सूर्यले सबभन्दा राम्रो प्रतिफल र परिणाम र यो ट्रान्जिटले तपाईँलाई चाहिँ अत्यन्त राज्य क्षेत्र, सरकार क्षेत्र सम्बन्धित मामिलामा धेरैभन्दा धेरै राम्रो परिणाम कर्कट राशिलाई दिनुहुनेछ। कर्कट राशिको भाग्य जाग्दैछ वैशाख 1 गतेबाट सूर्यको कृपाले। एक त अढाइएको दशाबाट मुक्ति हुनुभयो, त्यहाँमाथि पनि मान सम्मान, इज्जत, धन, सुख, अब समृद्धि, पदोन्नति, उच्च पद प्रतिष्ठा विभिन्न तपाईँको लागि बाटो खुलेर सूर्य जस्तै भाग्य चम्कँदैछ, जसका कारणले बुबाबाट, आफन्तजनद्वारा, गुरुद्वारा धेरै क्षेत्रबाट खुसीका सफलताहरू, सबै कार्यहरू सफल हुने, पारिवारिक दृष्टिकोणबाट पनि शुभ र राम्रो गोचर रहेका कारणले राम्रो राम्रो प्रतिफल र परिणामहरू जीवनमा अत्याधिक आउने योगहरू बनेका छन्। घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश संसारका कुनै पनि क्षेत्रमा बसेर कर्म गर्नेहरूलाई पनि यो अत्यन्त दुर्लभ राजयोगहरूको निर्माण भइदिएको छ, जसका कारणले सोचेभन्दा राम्रो प्रतिफल हजुरहरूले यहाँ पाउन सक्नुहुन्छ भन्ने कुराहरू छ। र दक्षी गरिबहरूलाई तपाईँले भोजन गराइदिनु, कपडा दान गर्नु अझै शुभ फलको प्राप्ति हुनेछ। तपाईँको लग्नमा या तपाईँको लग्नको स्वामी अब सूर्यदेव जो हुनुहुन्छ भाग्य घरमा गोचर गर्दै हुनुहुन्छ। तपाईँको भाग्य यसले चाहिँ सूर्यले धेरै प्रकारको अप्ठ्यारो परिस्थितिहरू मुद्दा मामिलाबाट, कोर्ट कचहरीबाट तपाईँको यसले चाहिँ राम्रो प्रतिफल दिन्छन्। सामान्यत रूपबाट भाग्य घरको सूर्यले यो गोचर त्यति राम्रो त मानिँदैन, तर जे जस्तो भए पनि हजुरको यो बेलामा अलिकति अढाइयाको दशा चलेको छ। उच्च घरमा रहेका कारणले, भाग्य घरमा रहेका कारणले लग्नको स्वामी अब त्यति राम्रो प्रतिफल नदिए पनि दृष्टिकोणबाट यदि केही समाधानी अपनाउनु पर्ने, सूर्यको यो गोचरले राम्रो परिणाम त दिँदैन, त्यही माथि पनि अढाइयाको दशा, शनिको दशा, भाग्यको हानि उच्च अवस्थामा भए पनि काम गर्दा केही राम्रो साथ मिल्ला भाग्यको, मेहनत गर्नुभयो भने, सङ्घर्ष गर्नुभयो भने फेरि हरेक कुराहरू सोच विचार गरेर गर्नु पर्यो। बाधाहरू धेरै आउँछन्, सफलता तब मात्र भइन्छ जुन जीवनमा सङ्घर्ष अत्यन्त जुधेर गर्नुपर्ने स्थिति छ। साथमा चाहिँ तपाईँको लागि यति मात्र नभई कामबाट केही नाफा कमाउन चाहिँ तपाईँले विशेष गरेर जस्तै व्यापार भयो, व्यवसाय भयो, त्यो क्षेत्रबाट कामको कर्मका लागि चाहिँ एकदमै राम्रो योगहरूको वृद्धि भएको छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा बिग्रने सम्भावना बढी देखिएको छ। बिगार्न दिनु भएन, रिसाउनु भएन, सौन्दर्यपूर्णता अगाडि बढ्नु पर्यो, मद्दत गर्नु पर्यो। यहाँ समाधानीपूर्वक तपाईँले समयलाई पनि ख्याल गर्नु पर्यो, स्वास्थ्यको विशेष ख्याल गर्नु पर्यो। आइतबारको दिनमा व्रत बसेर तपाईँले भगवान् श्री सूर्यनारायणलाई अर्घ चढाउनु होला, राम्रो हुन्छ। कन्या राशिको बारेमा मैले लिएर उपस्थित भइसकेको छु। वैशाख 1 गतेबाट सूर्यले राशि परिवर्तन गर्दै गर्दा सूर्य मेष राशिको तपाईँको 12औं स्थानको घरको स्वामी भएर सूर्य नारायण भगवान 8औं घरमा कन्या राशिको गोचर गर्दै हुनुहुन्छ। यति बेलाको समय 12औं घरमा प्रवेश गर्दै गर्दा 8औं घरमा प्रवेश गर्दै गर्दा विपरीत राजयोग को योग बनाउनु भएको छ। तपाईँको उच्च श्रेणीका विचारहरू सत्कर्मको अथवा सूर्यबाट अप्रत्याशित रूपमा अनुकूल परिणामको आवश्यक तपाईँलाई प्राप्त गराउनु भएको छ। भाग्य, चलअचल सम्पत्ति, पैतृक सम्पत्ति, गुप्तधन धेरैजसो यो आर्थिक जीवनमा चाहिँ सूर्यबाट अनुकूल नै परिणामहरू प्राप्ति हुनेछन्, जसका कारणले गर्दा आउनेवाला समयमा तपाईँको मान सम्मान, इज्जत र समस्याहरू पनि आउन सक्छन्। केही मान सम्मानको पनि छ, कुनै हिसाबले सरकारी प्रशासन, तपाईँका अधिकारी, नियम अन्य क्षेत्रहरूबाट साधारणतः रूपबाट राम्रो प्रतिफल, परिणाम, शुभ योगहरू, अदालत मुद्दा मामिला चलिरहेका छन् भने त्यसबाट पनि तपाईँको लागि केही विजय प्राप्ति हुन सक्ने प्रतिफल राम्रै देखिएको छ। खुसीका योग छन्। उचित खानपिन, जीवनशैलीलाई अपनाउनु पर्ने योगहरू देखिएको छ र राम्रो प्रतिफल आउन सक्छ। रिस र आवेशबाट टाढा रहनु पर्यो अनि कन्ट्रोल गर्नु पर्यो। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि रहेको छ तुला राशि रहेको छ। तुला राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ देश विदेशबाट, यति बेला उच्च स्थानमा तपाईँको बस्ने यो ग्रहले चाहिँ सप्तम भावमा गोचर गरेका छन् तुला राशिका लागि। यो सूर्यको गोचर अलिकति सप्तम स्थानमा त्यति राम्रो मानिएको छैन, अलिकति उग्र स्वभावको ग्रह भएको कारणले पति र पत्नी बिचमा सम्बन्धको हिसाबले र रिसको कारणले गर्दा अलिकति समस्या आउन सक्छ। विशेष गरेर पति पत्नीसँग सम्बन्धित यो मामिलामा मेष राशिमा गोचर गरेको सूर्यले तुला राशिलाई अहङ्कार, वाद विवादहरू, अप्ठ्यारो परिस्थितिहरू, सम्बन्ध बिग्रने यो गोचरले यात्राको लागि तपाईँको समस्या पार्न सक्ने अप्ठ्यारो परिस्थितिहरू, अवरोधहरू आउन सक्छन् र तपाईँको नाफाको घरमा नाता गोतसँग सम्बन्धित, व्यापार व्यवसायसँग सम्बन्धित समाधानीपूर्वक अगाडि बढ्नुपर्ने स्थिति छ। सूर्यको नकारात्मक प्रभावलाई रोक्नका लागि आफूले आफूभित्र अझै शान्ति विकास गर्नुपर्ने स्थिति आउन सक्छ र सङ्क्रमण कम गराउने, खानपिनमा ध्यान दिने, आइतबारको दिनमा नुन नखाने र आवेशमा नआउने, यी कुराहरू ख्याल गर्नु पर्यो र आइतबारको व्रत बस्नुपर्छ। वृश्चिक राशि लिइसकेको छु मैले। वृश्चिक राशिका पूजनीय गुरु र बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि दशौं घरमा कर्मस्थानमा सूर्यको प्रवेश छ। अब यसको दशौं घरको मालिक भएर सूर्यले चाहिँ तपाईँको छठौं घर रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरीको आदिको भाव हो। यो घरमा बस्नु भनेको कर्मस्थानका मालिक, उच्च पद, प्रतिष्ठा, मान सम्मान र तपाईँको कार्यमा उन्नति प्रगतिहरू, विशेष गरेर काममा, व्यक्तिगत जीवनमा समय अवधि तपाईँले प्रशस्त प्राप्ति गर्न सक्नुहुन्छ। पदोन्नति बाटोहरू खुल्नेछन्। प्रतिस्पर्धाका क्षेत्रहरू र कार्यहरूमा राम्रो देख्न पाउनुहुनेछ। तपाईँका प्रतिस्पर्धीहरू शत्रुमाथि विजय प्राप्ति हुनेछ। तपाईँको काममा सफलता पाउनुहुनेछ। अदालत मामिलामा राम्रो प्रतिफल आउन सक्छ र भाग्यले साथ दिनेछ। जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको वृद्धि हुनेछ। र यसै गरी तपाईँले गहुँ, गुण आदिको विशेष बाँदरहरूलाई खुवाएर हनुमानजीको आराधना गर्नुहुन्छ भने धेरै राम्रो प्रतिफल आउन सक्छ।
अब धनु राशिका व्यक्तिहरूको बारेमा कुराकानी गरौँ। धनु राशिका व्यक्तिहरूका लागि 2081 साल समाप्त भएर 82 साल वैशाख 1 गतेबाट जब सूर्यले राशि परिवर्तन गर्नेछन् त्यो बेलाको समय भनेको तपाईँको अढैयाको दशाबाट पीडित हुनुहुन्छ र कुण्डलीको भाग्य स्थानको स्वामी भएर पाँचौँ घरमा गोचर गर्दछन्। त्रिक भावको मालिक त्रिघरमा यो उच्च अवस्थामा रहनेछन्। यद्यपि तपाईँको भावले पनि उच्च रहे पाँचौँ घरमा सूर्यले राम्रो उन्नति प्रगतिको हिसाबले एउटा देखाएका छन्, तर त्यति शुभ ग्रह त होइनन् र राम्रो पनि होइन, अढाइएको दशा छ। साथमा यो परागमन विमान तपाईँको लागि विज्ञान अनुसार हेर्ने भने एउटा भ्रामिक स्थितिहरू उत्पन्न गराउन सक्ने। यसबाहेक मीन राशिमा तपाईँको सूर्यको गोचरले शिक्षा सन्तान सम्बन्धी समस्याहरू आउन सक्ने र भाग्य घरको स्वामी उच्च स्थानले धार्मिक मामिलामा अनुकूल परिणाम दिन सक्ने, आर्थिक यो समय धर्म अध्यात्म र अध्यात्मका लागि राम्रो मानिने देखाएको छ र अत्यन्त शुभ फलको पनि प्राप्ति गराउन सक्ने देखिन्छ। काँचो माटोमा चाहिँ तपाईँले 8 थोपा तोरीको तेल खनाउने र त्यसलाई फेरि फुर्दिने त्यो कार्यहरू गर्नुपर्ने हुन्छ। धनुराशिलाई पनि मध्यम स्थितिको योगहरू बनाउनु भएको छ है। मकर राशिको कुरा गर्दैछु मैले। मकर राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई देश विदेश या संसारका कुनाबाट हेर्दै हुनुहुन्छ, सूर्य सातौँ घर आठौँ घरको गोचर गर्दै हुनुहुन्छ। उच्च राशिमा स्थितिमा रहेका कारणले सूर्यको यो गोचरले तपाईँको लागि त्यति शुभ मानिएको छैन। त्यसपछि आठौँ घरको स्वामी भएका कारणले सूर्य चौथो घरमा प्रवेश गरेको गर्दा त्यो अनुकूल स्थिति, राम्रो प्रतिफल परिणाम, आठौँ घरको मालिक सुख भावमा जाँदा मानसिक तनाव, आमा या परिवारको कुनै सदस्यको बारेमा चिन्ता, यो समस्याहरू आउन सक्ने योगहरू बढी देखिएका छन्। मुटुसँग सम्बन्धित समस्याहरू पर्न सक्छ, त्यस कारणले समाधानीपूर्वक अगाडि बढ्नु पर्यो, हेरचाह गर्नु पर्यो, सांसारिक कुराहरूलाई त्यागी हुनु पर्यो। र अब तपाईँको अढाइयाको दशाबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ, त्यति पीडित हुनु त पर्दैन पहिलाको जस्तो, त्यही पनि यो महिना अलिकति सूर्य यहाँ गोचर गर्दै गर्दा सांसारिक इच्छाहरू, मनोकामनाहरू अलिकति प्रभावहरू तपाईँका जीवनमा आउन सक्छन्, केही उतार चढावहरू आउन सक्छ। सामान्यत रूपबाट अलिकति व्यक्तिगत जीवनमा त्यति शुभ फलहरू अलि देखिएको छैन, त्यस कारणले अलिकति विचार गरेर अगाडि बढ्नुहोला। राम्रो राम्रो प्रतिफल आउन सक्छ। क्षमता अनुसार गरिब दुखीहरूलाई भोजन गराउनुहोस्। र अर्को कुम्भ राशि लिइसकेको छु मैले। कुम्भ राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको तेस्रो घरमा उच्च स्थितिमा रहेका सामान्यतः मेष राशिलाई यो सूर्य गोचर तपाईँको लागि केही राम्रो प्रतिफल, यात्रा, विदेश यात्रा, स्वदेश यात्रा, व्यापार व्यवसायमा प्रगति, उन्नति, शुभ फलको अन्तिम चरण साढे सतीको दशा पनि छ। यो गोचरले तपाईँलाई प्रत्येक क्षेत्रबाट सहयोगहरू प्राप्ति हुनेछ। जीवनसाथीबाट सम्बन्धमा सुधार हुनेछ, स्वास्थ्य राम्रो हुनेछ, सकारात्मक विकास र उन्नति प्रगतिहरू देशदेखि विदेशसम्ममा समग्र क्षेत्रमा लाभका योगहरू छन्। सरकार या प्रशासनबाट उन्नति प्रगतिको अनुकूलको योगहरू छ। यो बेला तपाईँको लागि आत्मविश्वास बढ्नेछ, आफ्ना प्रतिहरू भन्दा राम्रो स्थान प्राप्ति गर्न सक्नुहुन्छ। यति मात्र नभई पदोन्नतिको बाटोहरू पनि खुल्न सक्छ। घर, घडेरी, जग्गा, जमिन, भूमि, देश विदेश आदिबाट पनि तपाईँको भाग्य खुल्न सक्छ। आफ्नो बुवा या बुवा जस्तै व्यक्तिको सेवा गर्नु उचित राम्रो हुनेछ। तपाईँको मान सम्मान बढ्नेछ, खुसी बढ्नेछन्। देश या विदेशको प्रभावहरू राम्रो भएर जान्छ भन्ने कुराहरू देखिएको छ भने अन्तमा गएर मीन राशि छ। मीन राशिलाई अब साढे सतीको दोस्रो चरण रहेको छ। कुण्डलीमा तपाईँको लागि यो मेष राशिको दोस्रो घरमा गोचर गर्दैछन्, उच्च स्थानमा हुनेछन्। सामान्यत रूपबाट सूर्य यस घरमा त्यति शुभ फल त दिने छैनन्, त्यही पनि यो गोचरले मुखसँग सम्बन्धित केही समस्याहरू निम्ताउन सक्छ, साससँग सम्बन्धित समस्या, आँखासँग सम्बन्धित। यसबाहेक तपाईँको आर्थिक मामिलामा नोक्सानहरू, हानिहरू, साढे सतीको दशाबाट पीडित, पारिवारिक जीवनमा कुनै सदस्यसँग सम्बन्धित कमजोर अवस्था, कतैबाट ऋण लिनुपर्ने आदि गोचरहरूको योगहरू देखिएको छ। हानिकारक योगहरू रहेका छन्, त्यति शुभ फल देखिएको छैन। कुनै मन्दिरमा गएर बदाम, नरिवलहरू आदि शुभ दान गरिदिनु होला, यसले राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। तपाईँले हनुमान चालिसा, ग्रह स्वस्ति शान्तिहरू गरेर अगाडि बढ्नुहोस्। राधे राधे, जय शम्भु भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियोहरू म फेरि पुनः लिएर आउनेछु। अहिलेको लागि यति नै। जय माताजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।